Chapter number 4 non depository financial institution पढ्दैछौँ, च्याप्टर नम्बर 4। र च्याप्टर नम्बर 4 मा पनि पार्ट 1 मैले पढाइसकेको रहेछु, पार्ट 1 पढाइसकेको रहेछु। आज म पार्ट 2 मा छु है। पार्ट 1 मा चाहिँ मैले के पढाएँ भन्नुहुन्छ भने यो च्याप्टरलाई चाहिने फर्मुलाहरूको बारेमा पढाएँ, फर्मुलाहरू के के हुन सक्छन्। त्यसै गरी हामीले 10 नम्बर गोटामा आएको एउटा क्वेसन पनि चर्चा गऱ्यौँ, त्यहाँ 10 नम्बर गोटामा आउने एउटा क्वेसन पनि चर्चा गऱ्यौँ है। त्यति कुरा गरेको थियौँ पार्ट 1 मा। अब हामी अहिले पार्ट 2 मा छौँ, आज पार्ट 2 मा छौँ, दोस्रो पार्टमा छौँ। दोस्रो पार्टमा चाहिँ म तपाईँलाई क्वेसन ब्याङ्कमा जानुहोस्, तपाईँ क्वेसन ब्याङ्कमा जानुहोस्। क्वेसन ब्याङ्कमा च्याप्टर 4 को क्वेसन ब्याङ्कमा 10 नम्बर गोटामा आएको सुरुको क्वेसन, क्वेसन नम्बर 2 मा थियो। अब अर्को क्वेसन, क्वेसन नम्बर 3 मा छ, क्वेसन नम्बर 3 छ, दोस्रो क्वेसन भनेको क्वेसन नम्बर 3 मा छ। हौ यो क्वेसन नम्बर 3 मा भएको क्वेसन हामी गर्नेछौँ, सल्भ गर्नेछौँ। क्वेसन हेर्नुहोस्, अगाडि मैले स्क्रिनमा पनि लगाइदिएको छु है, क्वेसनलाई मैले स्क्रिनमा पनि लगाइदिएको छु, ठिक छ। अब ध्यान दिनुहोस्, के भनौँ, Suppose at the beginning of a day, दिनको सुरुमा चाहिँ ABC mutual fund has a value of rupees 3 lakh. ABC mutual फन्डको value चाहिँ 3 लाख बराबरी छ अरे। 1 10 100, 10 10 लाख 10 लाख 30 लाख रहेछ है। एबिसी म्युचुअल फन्डको भ्यालु चाहिँ 30 लाख बराबरी छ अरे। And it has no liabilities, यसको लाइबिलिटिज नै छैन अरे है। सुरुमा चाहिँ हाम्रो यसको बिगिनिङ चाहिँ है, सुरुमा चाहिँ यसको चाहिँ म्युचुअल फन्डको भ्यालु चाहिँ 30 लाख छ अरे। यसको भ्याल्यु यति भ्याल्यु छ, यो म्युचुअल फन्डको भ्याल्यु यति छ, यसको भ्याल्यु यति छ भन्नु भनेको त्यो भनेको हाम्रो एसेट्स हो है, त्यो भनेको एसेट्स हो, ठिक छ। त्यो एसेट्स हो। एसेट्स चाहिँ तपाईँको 30 लाख छ अरे र नो लाइबिलिटिज, लाइबिलिटी 0 छ अरे। Outstanding number of the share at the beginning of the day, यो दिनको सुरुवातमा चाहिँ यसको चाहिँ नम्बर अफ the share चाहिँ 3 लाखवटा सेयर छ अरे। Further suppose that the investor deposit rupees 80,000, इन्भेस्टरले 80,000 deposit गर्छ अरे र 50,000 चाहिँ विथड्र गर्छ अरे ड्युरिङ अ डे। त्यो दिनभरिमा चाहिँ इन्भेस्टरहरूले चाहिँ 80,000 रुपियाँ चाहिँ म्युचुअल फन्डमा डिपोजिट गर्छन् अरे र म्युचुअल फन्डबाट 50,000 चाहिँ निकालेर लान्छन् अरे। एमा भन्नु क्वेसनले what is the net assets value per share, net assets value per share कति हुन्छ भन्यो एनएभी अफ the company, यो कम्पनीको net assets value per share कति हुन्छ अरे at the beginning of the day, यो दिनको सुरुवातमा चाहिँ यो कम्पनीको नेट एसेट्स भ्यालु कति हुन्छ भनेको छ। ओके, सोधेको छ। अब मैले सोलुसनमा जान्छु अनि ए नम्बरमा जान्छु। Net assets value भनेको एनएभी। यो सुरुमा नेट एसेट्स भ्यालु एनएभी कति हुन्छ भने assets minus liabilities, assets minus liabilities divide by number of share, assets minus liability divide number of share गरिदिने। ओके, एसेट्स भनेको माथि 3 लाख थियो, हेर्नुहोस् त, एसेट्स हेर्नु त कति थियो, एसेट्स भनेको तपाईँलाई 30 लाख रुपियाँ थियो, लाइबिलिटिज भनेको नो लाइबिलिटिज भनेको 0, एसेट्स भनेको 30 लाख, नो लाइबिलिटिज भनेको 0, divide by number of share, यसको नम्बर अफ सेयर भनेको 3 लाखवटा सेयर, सेयर आउटस्ट्यान्डिङ 3 लाखवटा छ, इक्वल्स टु कति आउँछ, net assets value per share भनेको रुपिस 10 पर सेयर, एउटा सेयरको चाहिँ भ्यालु चाहिँ रुपिस 10 आउँछ अरे। ओके, ल त्यस पछाडि अरू तपाईँलाई अर्को क्वेसनले के भनौँ भने बीमा के सोध्छ क्वेसनले, बीमा हेर्नुहोस् है, बीमा क्वेसनले के सोध्यो, if price of the security in the portfolio remain constant during a day, त्यो समयमा त्यो दिनभरिमा चाहिँ त्यो सेक्युरिटिजको प्राइस चाहिँ कन्स्ट्यान्ट रह्यो भनेको प्राइस चाहिँ चेन्ज भएन भने, भनेको विभिन्न सेयरहरूको प्राइस चाहिँ चेन्ज भएन भने what is change in the number of share at the end of the day, त्यो दिनको अन्तिम सम्ममा चाहिँ change in number of the share, सेयरको सङ्ख्यामा कतिले चेन्ज हुन्छ अरे, सेयरको सङ्ख्यामा कतिले चेन्ज हुन्छ भनेर भनेको छ। ओके, सेयरको सङ्ख्यामा कतिले चेन्ज हुन्छ भनेको छ। Okay, change in number of share, change in some number of share equals to Deposit minus withdraw, deposit minus withdraw divide by number of share, deposit minus withdraw divide by, sorry, number of share NAV है, एनएभी। डिपोजिट भनेको रुपिज, त्यो दिनभरिमा डिपोजिट कति गर्छ भन्छ क्वेसन हेर्नुहोस् त यहाँ। त्यो दिनभरिमा डिपोजिट 80,000को गर्छ र विथड्र भनेको 50,000को गर्छ भनेको छ है। क्वेसनले भन्दैकै छ डिपोजिट यति गर्छ, विथड्र यति गर्छ भनेर भनेकै छ। डिपोजिट भनेको रुपिज 80,000 माइनस विथड्र भनेको 50,000 डिभाइड बाई एनएभी, एउटा सेयरको मूल्य चाहिँ रुपिज 10 थियो। 80,000 माइनस 50,000 डिभाइड बाई 10 गर्दाखेरि कति आउँछ? 30,000 डिभाइड बाई 10 गर्दा कति आउँछ? 3,000 सेयर, 3,000 सेयर, 3,000 सेयर। ल, change in number of share, यो दिनभरिमा चाहिँ सेयर चाहिँ यति 3,000वटा सेयर चाहिँ चेन्ज हुन्छ अरे, भनेको 3,000वटा सेयर बढ्छ अरे। अब Seema, what is the total number of share outstanding at the end of the day? यो दिनको अन्तिममा सेयरको सङ्ख्या कति हुन्छ अरे? यो दिनको अन्तिममा सेयरको सङ्ख्या कति हुन्छ भनेको छ। Number of share at the end of the day भनेको छ। Okay, Seema number of share at the end of the day, number of share at the end of the day equals to beginning number of share, beginning number of share plus change in share. सुरुमा सेयरको सङ्ख्या जति थियो त्यसमा कतिले चेन्ज भयो जोडिदिने। सुरुमा सेयरको सङ्ख्या कति थियो हामीसँग? 3 लाखवटा, 3 लाखवटा सुरुमा थियो, पछिबाट 3,000ले चेन्ज भयो, यो 3,000ले चेन्ज भयो, 3 लाख 3 1 2 3 सेयर। ल, number of share at the end of the day, यो दिनको अन्तिममा अथवा इयरको अन्तिममा भने पनि, दिनको अन्तिममा भने पनि, इयरको अन्तिममा पनि, अन्तिममा सेयरको सङ्ख्या कति छ भनेर यसरी निकाल्नुपर्छ। अब डीमा, what is the total value of the portfolio of the company? त्यो कम्पनीको total value of the portfolio, total value of the portfolio कति हुन्छ अरे at the end of the day? यो दिनको अन्तिममा, दिनको अन्तिममा भने पनि इयरको अन्तिममा भने पनि है, दिनको अन्तिममा भने पनि इयरको अन्तिममा भने पनि भ्यालु अफ the portfolio कति हुन्छ भनेको छ। भ्यालु अफ the portfolio कति हुन्छ भनेको छ। Value of portfolio at the end of day, त्यो दिनको अन्तिममा अथवा त्यो वर्षको अन्तिममा भ्यालु अफ the portfolio कति हुन्छ भने हामीले के गरिदिने, number of share at end, अन्तिमको सेयरको सङ्ख्या इन्टु एनएभी। अन्तिमको सेयरको सङ्ख्या भने के हो? 3 लाख 3 1 2 3 है। Number of share at the end of the day, यो दिनको अन्तिमको सेयरको सङ्ख्या कति थियो इन्टु एनएभी भनेको रुपिस 10 छ अनि 30,30,000 रुपिस 30 लाख 30 1 2 3 एन्सर। ल, value of the portfolio at the end of the day, यो दिनको अन्तिममा भ्यालु अफ the portfolio चाहिँ 30,30,000 हुन्छ अरे, 30,30,000 हुन्छ अरे। ल, क्वेसनले सोधेको यति थियो। हेर्नुहोस् न, 10 मार्क्समा कति सजिलो आउँछ होइन, 10 मार्क्समा कति सजिलो आउँछ। सुई सुई फर्मुला हालिदिने हो है, सुई सुई फर्मुला हालिदिने भइहाल्यो, सुई सुई फर्मुला हालिदिने भइहाल्यो। कसैलाई केही समस्या छ? केही नै छैन। यो फाइनेन्स त धेरै सजिलो हो क्या तपाईँलाई, फाइनेन्सको त केही टेन्सन नै छैन होइन। ल, अब म अझै अर्को क्वेसनमा गएँ यार। यसरी सबै क्वेसन मैले मात्रै गरिदिने हो भने त तपाईँहरूको त खासै उयो नै देखिनँ त मैले है। यसरी मैले सुई सुई नगरिदिनु पर्ने हो।
सार गरिदिनु न सर, हामीलाई आउँदैन नि त भनिहाल्नुहुन्छ। अनि फेरि तपाईँहरूको माया लागेर आइहाल्छ मलाई। ल 4 नम्बरमा के भनौँ, 4 नम्बरमा हेर्नुहोस् सबैले। ल Shikhar investment company has 50 million of assets. Shikhar investment कम्पनीसँग चाहिँ 50 मिलियन अफ एसेट्स, एसेट्स 50 मिलियन छ अरे, 2 मिलियन अफ लाइबिलिटिज, लाइबिलिटिज 2 मिलियन छ अरे। अनि 1 10 100 हजार 10 हजार लाख 10 लाख 40 लाख चाहिँ सेयर आउटस्ट्यान्डिङ, सेयरको सङ्ख्या चाहिँ 40 लाख छ अरे, सेयरको सङ्ख्या 40 लाख छ अरे। अब यिनीहरू एसेट्स र लाइबिलिटिज मिलियनमा दियो, यो चाहिँ मिलियनमा दिएन। अब 40 लाख छ भने यसलाई पनि मिलियनमा कन्भर्ट हुन्छ, गर्दा हुन्छ। 10 लाख बराबरी 1 मिलियन हुन्छ, 10 लाख बराबरी 1 मिलियन हुन्छ भने यो 40 लाख सेयर हुनु भनेको तपाईँको 4 मिलियन हुनु हो। यो पनि ख्याल गर्नुहोस्, यतिको कन्भर्ट गर्न आफै जान्नुपर्छ है। 10 लाख बराबरी 1 मिलियन हुन्छ भने 40 लाख भनेको 4 मिलियन हो। यति कुरा कन्भर्ट गर्न जान्नु। 40 लाख सेयर हुनु भनेको तपाईँलाई 4 मिलियन हुनु हो। जति सबै मिलियन दिएको छ भने यो भान्जोलाई पनि मिलियनमै कन्भर्ट गरिदिनु है। अब what is NAV, what is NAV छ फेरि what is NAV भनेकोले चाहिँ एनएबीको डेफिनेसन लेख्न थाल्नु होला नि फेरि। What is NAV भने त एनएबी भनेको के हो भन्न खोजेको हो नि त, यसले त एनएबी के हो भन्न खोजेको हो नि त। What is NAV भनेको चाहिँ एनएबीको डेफिनेसन लेख्न थाल्नु होला, एनएबी क्यालकुलेसन गरिदिने हो। ओके, एमा तिमीले त होइन मेरो आँखाहरूले, NAV equals to assets minus liabilities divide by number of share. Assets minus liabilities divide by number of share लगाइदिनुहोस्। अब एसेट्स कति थियो? एसेट्स 50 मिलियन थियो, लाइबिलिटिज 2 मिलियन थियो, नम्बर अफ सेयर 4 मिलियन छ नि। 50 माइनस 2, 50 माइनस 2 डिभाइड बाई 4 इक्वल्स टु गर्नुहोस् त रुपिस कति आउँछ? एनएबी एउटा एसेट्सको नेट भ्यालु कति आउँछ एउटा एसेट्सको है? कस्तो बिल्ला हान्नु भएको सर भन्नुहुन्छ। मैले कहाँ बिल्ला हानेको त, माया पो गरेको त हौ। ल 12 12 रुपिस 12 रुपिस 12 त्यही। अनि बिल्ला हानेको भए त अनि म पढाइरहन्थेँ त, म माया गरेर पो त सिङ गराएको त, तपाईँहरूको माया लाग्दैन त मलाई चाहिँ। Rupees 12 per share, ल रुपिस 12 पर सेयर, एउटा एसेट्सको भ्यालुको सेयरको मूल्य चाहिँ 12 आयो अरे है। अब बीमा हेर्नु त के भन्नु होला, बीमा हेर्नुहोस् है, बीमा तिमीले त होइन तिम्रा आँखाहरूले, suppose funds pay off its liabilities. ओहो, its liabilities, pay off its liabilities, liabilities चाहिँ पे अफ गर भने तिरो अरे भनेको लाइबिलिटी जिरो छ अरे है। अब सुरुमा लाइबिलिटिज 2 मिलियन थियो, तर हामी जुन बीको लागि चाहिँ गिभनमा लाइबिलिटिज चाहिँ जिरो छ, अब जिरो मान्नुपर्छ किनभने लाइबिलिटिज तिरिसक्यो अरे। वाइल जब एट the same time फेरि त्यही समयमा the value of assets double, ओहो हेर्नुहोस् त एसेट्सको भ्यालु चाहिँ डबल भयो अरे, माथि 50 मिलियन थियो अब डबल भयो अरे, 100 मिलियन भयो अरे। के how many share will a deposit of rupees 1 lakh receive भन्न खोजेको यसले के भन्छ भने नि, डिपोजिट 1 लाख रुपियाँले चाहिँ how many share will receive भन्न खोजेको क्या यसले। यो क्वेसनले अलिकति घुमाएर दिएको छ, ख्याल गर्नुहोस् है। How many share will deposit of rupees 1 lakh receive भन्न खोजेकै त्यो चाहिँ के भने how many share will receive, how many share will receive a deposit of rupees 1 lakh, 1 lakh रुपियाँ डिपोजिट गरेर भने कतिवटा सेयर पाइन्छ भन्दैछ। अब यसको लागि हेर्ने, पहिला तपाईँले के गर्ने भने अब बीको लागि तपाईँले बीमा त नयाँ गिभन दिएको छ नि त, बीमा नयाँ गिभन के दिएको छ हेर्नुहोस् न, बीमा गिभन के दिएको छ हेर्नुहोस् न, गिभन बीमा गिभन के दिएको छ हेर्नुहोस् न, बीमा एसेट्स, एसेट्स भनेको डबल हुन्छ अरे रुपिस, सुरुमा 50 मिलियन थियो भने डबल भएकोले मैले 100 मिलियन भन्ने, 100 मिलियन भनिदिने, डबल भएकोले चाहिँ 100 मिलियन डाइरेक्ट ल। अनि लाइबिलिटिज, लाइबिलिटिज कस्तो रुपिस जिरो, किनभने पे अफ भनेको छ नि त तिरिसक्यो, अब जिरो हुन्छ। अनि नम्बर अफ सेयर नम्बर अफ सेयर त सुरुकै हुन्छ हामीलाई। अब क्वेसनले सुरुमा एनएभी निकाल्ने, एनएभी पहिला निकाल्ने। एनएभी भनेको चाहिँ हाम्रो के हुन्छ? Assets minus liabilities divide by number of share. र यहाँ नम्बर अफ सेयर भने चाहिँ सुरुको जति नै हुन्छ, यो भनेको 4 मिलियन हो, सुरुको जति नै हुन्छ। नम्बर अफ सेयरमा केही चेन्ज भएको छैन। एसेट्स डबल भयो, 50को ठाउँमा डबल भयो, सुरुमा 50 थियो अहिले डबल भयो 100 भयो, माइनस लाइबिलिटिज 2 थियो, अब तिरेर 0 भयो। नम्बर अफ सेयर चाहिँ 4 नै छ। एनएभी कति आउँछ त्यसो गर्दाखेरि 25 पर सेयर हो, पर सेयर। एनएभी भनेको 25 आयो हो। एनएभी गर्नु त कति चौको छ, एनएभी 25 आयो। तर क्वेसनले चाहिँ के भनेको भने नि है, इफ अब क्वेसनले सोधेको चाहिँ DEPOSIT deposit equals to rupees 1 lakh. अब हामीले यो म्युचुअल फन्डमा 1 10 100 1000 10 लाख, हामीले चाहिँ म्युचुअल फन्डमा चाहिँ 1 लाख रुपियाँ डिपोजिट गऱ्यौँ भने हेर्नुहोस् है, हामीलाई क्वेसनले चाहिँ के भनेको भने तपाईँलाई बी नम्बरको इन्फर्मेसनमा चाहिँ हाम्रो लाइबिलिटिज 0 भयो र यसो डबल लेभल हो भने अब त्यस्तो कन्डिसनमा हामीले 1 लाख रुपियाँ पैसा जम्मा गऱ्यौँ भने नम्बर कतिवटा सेयर पाइन्छ भन्न खोजेको। अब हामीले चाहिँ त्यो म्युचुअल फन्डमा अथवा त्यो इन्भेस्टमेन्ट कम्पनीमा 1 लाख रुपियाँ डिपोजिट गऱ्यौँ भने number of share receive equals to what भनेर भनेको छ। नम्बर अफ सेयर कति रिसिभ गर्छ भनेर भनेको छ। Okay, we know हामीलाई के थाहा छ ल भन्नुहोस् त। Number of share receive, number of share receive equals to number of share भनेको चाहिँ डिपोजिट, जति पैसा डिपोजिट गरेको हुन्छ डिभाइड बाई एनएभी भनेको एउटा सेयरको मूल्य जति छ त्यसले भाग गरिदिनुपर्छ ल। Change in number of share भनौँ भने चाहिँ deposit minus withdraw divide by NAV, कतिवटा सेयरको सङ्ख्यामा चेन्ज हुन्छ भनौँ भने चाहिँ deposit minus withdraw divide by NAV गरिदिने। हामीले यति पैसा जम्मा गरेर कतिवटा सेयर पाउँछौँ भनौँ भने चाहिँ जति पैसा जम्मा गरेको छ त्यहाँ हामीले जम्मा गरेको पैसालाई एउटा सेयरको पैसाले भाग गरिदिने। एनएभी भनेको त एउटा सेयरको मूल्य हो नि त, त्यही भएर डिपोजिट भनेको 1 लाख डिभाइड बाई एनएभी चाहिँ भनेको चाहिँ हामीलाई फेरि ए नम्बरमा एनएभी भनेको ए नम्बरमा एनएभी रुपिस 12 आएको थियो, फेरि त्यो एनएभी लाउनु होला। त्यो एनएभी 12 भनेको त एसेट्स 50 मिलियन र लाइबिलिटिज 2 मिलियन भएको बेला निकालेको। हामीलाई बी नम्बरको केसमा एसेट्स डबल र लाइबिलिटिज 0 भएको छ भनेको छ। एसेट्स डबल र लाइबिलिटिज 0 राखेर हामीले एनएभी निकाल्छौँ। एनएभी 25 आयो नि, हो त्यो 25 एनएभी चाहिँ युज गर्ने हो। 1 लाख डिभाइड बाई 25 युज गर्ने हो। इक्वल्स टु कति आउँछ? 4000 सेयर, 4000 सेयर हो, 4000 सेयर। ल भन्छ नि हामीले कतिवटा सेयर चाहिँ नम्बर अफ सेयर रिसिभ चाहिँ कतिवटा पाउनु सेयर रिसिभ गर्ने छौँ? 4000वटा सेयर रिसिभ गर्ने छौँ। अब सी नम्बरमा तिमीले त होइन मेरा आँखाहरूले तिम्रा लागि रोइरहेछन्। ल हेर्नुहोस् है यहाँ सीमा के भन्नु सीमा, ल suppose the condition given in part B, part बीमा दिएको condition, if the fund trades at 5% premium on its NAV भनेको बीमै दिएको कन्डिसन सम्झिनु अरे, यो बीमै भएको कन्डिसन सम्झिनु अरे। बीकै कन्डिसनमा चाहिँ if fund trade at 5% premium on its NAV, यसको एनएबीको 5% प्रिमियममा चाहिँ फन्ड कारोबार गर्छ अरे। फेरि एनएबी भनेको बीको कन्डिसनमा हो भने एनएबी चाहिँ कुन रोज्ने? ए को एनएबी होइन बीको एनएबी रोज्ने। एमा एनएबी 12 आएको थियो, बीको एनएबी 25 आएको थियो, त्यही भएर बीकै कन्डिसनमा भन्ने बित्तिकै बीको एनएबी 25 आएको छ। हो, बीको एनएबीको 25मा 5% प्रिमियममा कारोबार गर्यो अरे। अब what is the market price of the fund share, सेयरको फन्डको market price निकाल्नु अरे। सेयरको मार्केट प्राइस भनेको P0 हो, P0 निकाल्ने। How many share will a deposit of rupees 1 lakh receive भनेको अब त्यस्तो बेलामा चाहिँ एक लाख रुपियाँ डिपोजिट गर्यो भने कतिवटा सेयर रिसिभ गरिन्छ भन्दैछ। अब 3 नम्बरमा पनि हेर्नुहोस्, हामीले सीमा पनि के भन्ने, सीमा के भन्ने भनेको सीको लागि चाहिँ पार्ट बी नै रहन्छ भनेको छ नि त। पार्ट बी नै कन्डिसन हुन्छ भने एनएभी भनेको रुपिस, एनएभी भनेको हामीले पार्ट बीमा 25 निकालेको थियौँ, 25 पर सेयर है। एनएभी 25 पर सेयर छ, प्रिमियम इक्वल्स टु 5% छ हो। प्रिमियम हामीलाई कति पर्सेन्ट थियो? 5% प्रिमियममा कारोबार भएको थियो, 5% दिएको छ। अब market price P0 equals to what भनेको छ एउटा, अनि if deposit equals to rupees 1 lakh, 1 lakh रुपियाँ डिपोजिट भयो भने number of share received equals to what भनेको छ। ओके, अब now भनिदिने। पहिला तपाईँले मार्केट प्राइस P0 निकालिदिने। Market price P0 equals to कसरी निकालिदिने? मार्केट प्राइस P0 भनेको तपाईँले कसरी निकालिदिने भन्दाखेरि NAV into 1 plus premium यसो गर्नुपर्छ। डिस्काउन्ट थियो भने 1 माइनस डिस्काउन्ट गर्नु पर्थ्यो। एनएभी भनेको 25 छ, 25 इन्टु 1 प्लस प्रिमियमको पर्सेन्टेज कति हो? 5%, 5%को 0.05 equals to rupees. Market price कति आउँछ प्रिय साथी? 26.25 रुपियाँ आउँछ, 26.25 रुपिस 26.25 हुन्छ। तिमीले त होइन मेरो आँखाहरूले। अब if deposit rupees 1 lakh, 1 lakh रुपियाँको डिपोजिट गरिन्छ भने नम्बर अफ सेयर रिसिभ 1 लाख रुपियाँ डिपोजिट गर्यो भने कतिवटा सेयर पाइन्छ भनेको छ। ओके, ल अब number of share equals to number of share received equals to, मैले तपाईँलाई number of share receive, number of share है, नम्बर अफ सेयर रिसिभ चाहिँ कति हुन्छ है? हामीले 1 लाख रुपियाँ पैसा डिपोजिट गरेर भने सेयर कति पाउँछ भनेको थियो डीमा। अब त्यसो गऱ्यो भने 1 लाख रुपियाँ पैसा जम्मा गरेछ डिभाइड बाई, अब मैले फेरि नम्बर अफ सेयर रिसिभ निकाल्दाखेरि माथि चाहिँ तपाईँलाई डिपोजिट डिभाइड बाई एनएबी भनेको थिएँ अगाडि चाहिँ है। नम्बर अफ सेयर रिसिभ भनेको चाहिँ डिपोजिट डिभाइड बाई एनएबी भनेको थिएँ अघि, डिपोजिट डिभाइड बाई एनएबी भनेको थिएँ। अहिले चाहिँ फेरि नम्बर अफ सेयर रिसिभ भन्न म के गर्दैछु भने नम्बर अफ सेयर रिसिभ भन्न तपाईँलाई deposit divide by market price भन्दैछु। त्यही नम्बर अफ सेयर निकाल्दा कोही बेला डिपोजिट डिभाइड बाई एनएबी, कोही बेला deposit divide by market price. किन यस्तो भन्न तपाईँलाई लाग्यो भने है, हामीसँग डिस्काउन्ट र प्रिमियममा कारोबार भएको छैन भने, डिस्काउन्ट र प्रिमियममा कारोबार नहुँदाखेरि चाहिँ हाम्रो डिपोजिट डिभाइड बाई एनएबी नै गर्नुपर्छ। जब हाम्रो इन्फर्मेसनमा चाहिँ हामीले डिस्काउन्ट अथवा प्रिमियममा कारोबार गऱ्यौँ भने, जब हामीले डिस्काउन्ट अथवा प्रिमियममा कारोबार गऱ्यौँ भने त्यस्तो बेलामा मार्केट प्राइस निकाल्नुपर्ने हुन्छ। अब मार्केट प्राइस हामीसँग एभाइलेबल छ भने चाहिँ deposit divide by market price गर्ने। मार्केट प्राइस एभाइलेबल नभएर एनएबी मात्रै एभाइलेबल थियो भने डिपोजिट डिभाइड बाई एनएबी गर्ने। मार्केट प्राइस नै एभाइलेबल छ भने मार्केटमा बिक्री हुने प्राइस हो नि त, मार्केटमा बिक्री हुने प्राइस हुन्छ नि। हामीले जति डिपोजिट के अरे जति पैसा डिपोजिट गरेको थियौँ र मार्केटमा बिक्री हुने प्राइसलाई P0 भनिन्छ, त्यो भनेको 26.25 रुपियाँ छ। गर्नु त 1 लाख रुपियाँ जम्मा गरेर कति आउँछ? 3809.52 वटा सेयर आउने रहेछ हो, 3809.52 वटा सेयर पाउने रहेछ। भनेको तपाईँले चाहिँ एउटा सेयर चाहिँ 26.25 रुपियाँमा कारोबार भइरहेको छ भने, 26.25 रुपियाँमा कारोबार भइरहेको छ भने 1 लाख रुपियाँ पैसा जम्मा गर्नुभयो भने मार्केट प्राइस 26.25 रुपियाँ छ भने चाहिँ तपाईँले 3809.52 वटा सेयर चाहिँ किन्नुहुने रहेछ। 40 ल चाहिँ सीको पनि भयो। अब डीमा जान्छु म। ए सुन सहेली सहेली दियोमा बत्ती हरर। ल हेर्नुहोस् है, अब यहाँ डीमा सपोज You bought as many share of the fund with rupees 1 lakh at the price calculation in part C. हेर्नुहोस् है, तपाईँले सीमा क्यालकुलेसन गरेको प्राइसले, सीमा क्यालकुलेसन गरेको प्राइसले, तपाईँले सीमा क्यालकुलेसन गरेको प्राइसले चाहिँ 1 लाख रुपियाँ पैसा लगाएर कति जतिवटा सेयर किन्नुभयो। पार्ट सीमा सेयर कति, सेयरको सङ्ख्या जति क्यालकुलेसन गर्थ्यौँ 3809.52, अनि 3809.52वटा सेयर किनेछौँ पार्ट सीमा। यो सी नम्बरको सेयर चाहिँ त्यति किनेछौँ। सी नम्बरको गिभन अनुसार सेयर चाहिँ त्यति किनेका छौँ सी नम्बरमा है। 3809.52वटा सेयर किनेका छौँ सी नम्बरमा। तपाईँले 1 लाख रुपियाँले चाहिँ सीमा किने जति सेयर किन्नुभयो भने if share price per unit increase to rupees 28, सेयरको price चाहिँ बढेर चाहिँ 28 रुपियाँमा पुग्यो भने, एउटा सेयरको मूल्य चाहिँ बढेर 28 रुपियाँ भयो भने what is the value of your investment at the end of the year? यो वर्षको अन्तिममा तपाईँको भ्याल्यु, सेयरको भ्याल्यु कति हुन्छ अरे एउटा सोधो। अर्को what is your investment return, र तपाईँको अर्को इन्भेस्टमेन्ट रिटर्न कति हुन्छ भन्ने अर्को सोधो। दुईवटा कुरो सोधो। ओके, अब दुईवटा कुरो सोधो भने अब डी नम्बरमा जाने, तपाईँ डी नम्बरमा जाने, क्वेसनले सोधेको चाहिँ के हो भने डी नम्बरमा जाने, क्वेसनले सोधेको डी नम्बरमा चाहिँ के हो भने है, initial investment equals to rupees 1 lakh रुपियाँ नै छ, 1 लाख रुपियाँ नै छ है। अनि number of share purchase, number of share purchase भनेको पार्ट सीमा किने जति भनेको छ है। If you bought as many share of the fund of rupees 1 lakh at the price calculation in part C, part Seema calculation गरे जति प्राइसले, पार्ट सीमा क्यालकुलेसन गरेको प्राइसले, पार्ट सीमा क्यालकुलेसन गरेको प्राइसले चाहिँ तपाईँले सेयर किन्नु भएको छ अरे। पार्ट सीमा क्यालकुलेसन गरेको प्राइस भनेको 26.25 हो र पार्ट सीमा 26.25को दरले चाहिँ हामीले 3809.52वटा सेयर किनेको थियौँ है। नम्बर अफ सेयर पर्चेज भनेको 3809.52वटा सेयर किनेको थियौँ, यतिवटा सेयर किनेको थियौँ। अब number of price of share, price of share increase to rupees 28। यो वर्षको अन्तिममा चाहिँ सेयरको सङ्ख्या बढेर 28 रुपियाँ पुग्यो भने what is the value of your investment at the end of the year, यो वर्षको अन्तिममा भ्यालु कति हुन्छ भनेको छ। ल, value of share, value of share at the end of the year, value of the share at the end of the year, value of the share at the end of the year भनेको यो वर्षको अन्तिममा सेयरको भ्यालु कति हुन्छ भनेर भनौँ भने नम्बर अफ सेयर, हामीसँग सेयरको सङ्ख्या जति छ into price at the end of the year, end of the year. Okay, number of share, सेयरको सङ्ख्या कति छ 3809.52, सेयरको सङ्ख्या यतिवटा छ into price at the end of the year, यो वर्षको अन्तिममा चाहिँ सेयरको प्राइस कति छ रुपिस 28 छ नि, यतिवटा सेयर छ र यो वर्षको अन्तिममा सेयरको मूल्य बढेर चाहिँ 28 रुपियाँ भएको थियो। सी नम्बरमा निकाल्दा सेयरको मूल्य 26.25 थियो, तर बढेर 28 रुपियाँ भयो भने अब हामीसँग लगानी गरेको सेयरको इन्भेस्टमेन्ट कति हो 1,06,666.5 छ रुपिस 1,06,666, एक दस सय हजार दस हजार लाख, एक दस सय हजार दस हजार लाख पोइन्ट पाँच छ, यति आयो value of share at the end of the year। यो वर्षको अन्तिममा सेयरको भ्यालु यति हुन्छ। एउटा कुरा यो सोधो, अर्को कुरा के सोधो, what is the value of investment। Investment भन्छ, मैले सेयर लेखेको छु, इन्भेस्टमेन्ट बनाउनुहोस्। What is the value of your investment at the end of the year कति हुन्छ भनौँ, अनि what is your investment return, र तपाईँको इन्भेस्टमेन्ट रिटर्न कति हुन्छ अरे है। भ्याल्यु अफ सेयरको ठाउँमा इन्भेस्टमेन्ट गर्नुहोस्, भ्याल्यु अफ इन्भेस्टमेन्ट हुन त एउटै हो, value of investment at the end of the year कति हुन्छ यति आयो। अब अगेन भनिदिने investment return, investment return, investment return सोधेको छ। इन्भेस्टमेन्ट रिटर्न भनेको चाहिँ ENDING ending investment minus beginning investment divide by beginning investment. Ending investment भनेको इन्भेस्टमेन्टको अन्तिमको भ्याल्यु भनेको 1,06,666.56 माइनस बिगिनिङ इन्भेस्टमेन्ट भनेको सुरुमा लगानी गरेको पैसा त उसले 1 लाख रुपियाँ छ है। उसले लगानी गरेको जो व्यक्तिले 1 लाख रुपियाँ पैसा डिपोजिट गरेर भन्दैछ उसले डिपोजिट गरेको पैसा 1 लाख डिभाइड बाई बिगिनिङ पैसा भनेको 1 लाख। तिमीले त होइन मेरा आँखाहरूले कति आउँछ? कति आउँछ? 0.066, 0.036, 0.036। यो आउनु भनेको अब रिटर्न भन्ने बित्तिकै पर्सेन्टेजमा निकाल्ने, अर यसलाई इन्टु 100 गरिदिनुहोस् त, 6.66% हुन्छ। 6.66% चाहिँ रिटर्न पायो अरे, लगानीबाट रिटर्न चाहिँ 6.66% पायो अरे। ओके, अब क्वेसन ब्याङ्क अनुसार 5 नम्बर र 6 नम्बरमा दुईवटा क्वेसन दियो, 5 नम्बर 6 नम्बरमा दुईवटा दियो, 5 नम्बर 6 नम्बर 7 नम्बरमा पनि दिएको रहेछ। 5 नम्बरमा भनेको चाहिँ अर्को बेनिफिट फर्मुला भनेको छ, if the employer use a flat benefit फर्मुलाहरू भनेको छ। त्यो अर्को भनेको अर्कै छ, त्यो हेरौँला। तपाईँलाई म अर्को भनेको तपाईँलाई 6 नम्बरमा गएँ ल, म 6 नम्बरमा गएँ, 6 नम्बरको भनिदिन्छु। 6 नम्बर चाहिँ ABC growth fund, a closing fund अरे, closing investment company has a portfolio assets worth rupees 1000 million. Assets चाहिँ 1000 मिलियन छ अरे, अनि it has liabilities 5 million छ अरे, 1000 लाइबिलिटिज चाहिँ 5 मिलियन छ अरे। It has also 80 million share outstanding, number of सेयरको सङ्ख्या चाहिँ 80 मिलियन छ अरे। What is NAV भनेको छ? एनएभी भनेको assets minus liabilities divide by number of share, 1000 minus 5 divide by 80 गरिदिने आइहाल्छ। कति आउँदो रहेछ? 12.44 पर सेयर आउँदो रहेछ। अनि if the fund traded at 5% discount from its NAV, एनएबीको 5% डिस्काउन्टमा कारोबार हुन्छ भने what is the market price of the fund? यसको मार्केट प्राइस कति हुन्छ भन्छ। मार्केट प्राइस भनेको P0 निकाल्नु भनेको, P0 निकाल्नु भनेको। ओके, P0 कसरी निकाल्छौँ हामीले? P0 भनेको NAV into 1 minus discount rate गर्छौँ हामीले, हो कि होइन? अब एनएबी भनेको हामीले कति निकालेको रहेछौँ? एनएबी भनेको कति निकालेको रहेछौँ? 12.44 पर सेयर निकाल्ने रहेछौँ एमा, 1000 माइनस 5 डिभाइड बाई 80 गर्दाखेरि into 1 minus discount rate भनेको चाहिँ 5%, 0.05, यति गरिदिने जति आउँछ त्यति नै हो बी नम्बरको है मार्केट प्राइस। अब म 7 नम्बरमा गएँ, प्रिय मेरो प्यारा मान्छेहरू, म 7 नम्बरमा गएँ, 7 नम्बरमा गएँ, म 7 नम्बरमा भने suppose a mutual fund has the following assets and liabilities. Mutual फन्डसँग चाहिँ फोलोइङ एसेट्स र लाइबिलिटिज छ अरे। स्टक छ 7 लाखको, बोन्ड छ 5 लाखको, अकाउन्ट पेबल छ 2 लाखको। स्टक र बोन्ड जोडिदिने, 7 लाख प्लस 5 लाख भनेको 12 लाख। स्टक र बोन्डमा लगानी गरिन्छ, 12 लाख भनेको एसेट्स हो। 7 लाख र 5 लाख 12 लाख भनेको एसेट्स हो। अकाउन्ट पेबल भनेको लाइबिलिटिज हो, 2 लाख भनेको लाइबिलिटिज हो। There are 50,000 share outstanding, number of share भनेको 50,000 छ। What is NAV? NAV भनेको assets minus liabilities divide by number of share. Assets भनेको 12 लाख। अब एनएभी निकाल्नु पर्दाखेरि एसेट्स भनेको 12 लाख एसेट्स माइनस लाइबिलिटिज 2 लाख डिभाइड बाई 50,000वटा सेयर गरिदिने आइहाल्छ। अब बीमा पनि सोधेको छ फेरि। बीमा suppose the firm sells another 1000 share, यसले अर्को नयाँ 1000वटा सेयर बिक्री गर्ने भयो। It has 2% load fee, यसले चाहिँ लोड फी चाहिँ 2% लाग्ने छ भने what is the selling price भनौँ, यसको सेलिङ प्राइस कति हुन्छ भनौँ। अब बी नम्बरको सेलिङ प्राइस, बी नम्बरको सेलिङ प्राइस, बी नम्बरको लागि सेलिङ प्राइस अर यसलाई अफर प्राइस पनि भनिन्छ, अफर प्राइस पनि भनिन्छ। सेलिङ प्राइस अथवा अफर प्राइस भनेको हाम्रो फर्मुला के थियो भन्नुहोस् त? फर्मुला भनेको NAV divide by 1 minus load fee, NAV divide by 1 minus load fee गर्नुपर्ने थियो हामीले। एनएबी कति निकालेको चाहिँ ए नम्बरको एनएबी चाहिँ 20 आउँदो रहेछ क्या। ए नम्बरको एनएबी चाहिँ 20 आउँदो रहेछ, divide by 1 minus load fee. Load fee भनेको चाहिँ तपाईँको, लोड फी भनेको चाहिँ तपाईँ कति आउँदो रहेछ, लोड फी भनेर चाहिँ, लोड फी भनेर चाहिँ, लोड फी भनेर यहाँ देख्छ 2% भनेको 0.02 यति गरिदिने। यति गर्दाखेरि रुपिस 20.41 यति चाहिँ के आउँदो रहेछ, सेलिङ प्राइस आउँदो रहेछ। यसको अर्को खाले एउटा क्वेसन छ क्या, मैले तपाईँलाई अस्ति गर्दा गर्दै म्युचुअल फन्डवाला क्वेसन यिनीहरू भइहाले। अब यसको अर्को क्वेसन चाहिँ कुन खाले छ भन्नुहुन्छ भने नि, यसको अर्को खाले क्वेसन भने चाहिँ 5 नम्बरमा भएको जस्तो क्वेसन छ क्या। यो चाहिँ तपाईँलाई if employer use the flat benefit formula, flat benefit formula use गर्यो भने चाहिँ तपाईँको एनुअल बेनिफिट कति हुन्छ त्यो निकाल्नु भनेको छ। करियर एभरेज फर्मुला युज गर्यो भने चाहिँ यसको चाहिँ हाम्रो एनुअल बेनिफिट कति, के अरे तपाईँको रिटायरमेन्ट कन्ट्रिब्युसन कति हुन्छ भनेर भनेको छ है। रिटायरमेन्ट बेनिफिट निकाल्नु पर्ने छ हामीले एकचोटि फ्ल्याट बेनिफिट फर्मुला युज गरेर, क्यारियर एभरेज फर्मुला युज गरेर र अर्को भनेको फाइनल पे फर्मुला युज गरेर। यो 5 नम्बर गोटाको खाले क्वेसन चाहिँ म तपाईँलाई प्लेलिस्टमा म तपाईँलाई अथवा तपाईँलाई ग्रुपमा अघिल्लो क्लासमा पढाएको, यो जस्ट तपाईँभन्दा अघिल्लो क्लासको लागि पढाइदिएको त्यही भिडियो पठाइदिन्छु। जस्ट एउटै क्वेसन हो, 5 मार्क्सको क्वेसन छ, हामीले पेन्सन फन्डसँग सम्बन्धित क्वेसन हो यो। यसले सबै क्वेसन समेट्छ पनि र तपाईँलाई पेन्सन फन्डसँग सम्बन्धित क्वेसन हो। यसको मैले अगाडि फर्मुला पढाउँदा पनि यसको फर्मुला फेरि हेरौँला है भनेर मैले छोडेको थिएँ। म तपाईँलाई त्यो फर्मुला सहितकै तपाईँलाई यो सोल्युसन गरेको भिडियो चाहिँ पठाइदिन्छु, त्यो चाहिँ त्यही भिडियोमा हेर्नुहोस् ल।